म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
रिपोर्टिङ गर्नु गएको पत्रकारलाई
होइन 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 दाजु, तपाईँको दाजु होइन यार, तपाईँलाई झगडा गर्नु भएको केही पनि हुन्न। आमा बढे मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँलाई भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry. सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो। तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु। र मेरो जेनजीको भाइहरू वार्ताका लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म राष्ट्रपति निवासमा होइन, म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो। जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरू सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन। कसैलाई सम्मान गरिनँ त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मान्य के भन्छ ऊ प्रेसिडेन्ट खै भनेर भने, बाजे खै भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भने, यही भनेको मैले। मलाई आउँदैन है त प्रेसिडेन्ट सेट के हो त्यो होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्। खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ, जानुहोस्। मलाई थाहा छैन, तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु। र मेरो जेनजीको भाइहरू वार्ताका लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो। आउने बित्तिकै पानी, सर पानी दिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुरले त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ, हेर्न यहाँ त्यहाँ भनेर पानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरू कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हामी यहीँ छौँ, हामी यहीँ अहिलेसम्म बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरूले हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, म खान्न, चिया त खानुहोस्, नै म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भने। पछिबाट मैले एकजना दाइले बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँ म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन। यत्रो जनाको त बलिदान छ, त्यहाँ गएर तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नगर्नु।
नेपालीपन भनेको यही हो भाइ, नेपालीपन भनेको यही हो।
हो
तिम्रो पछाडि हामी छौँ, तर सही मार्गमा।
हो, अब सुन्नु एकैछिन एकैछिन, होइन यो मूल मुद्दा के हो त, धेरै तपाईँको पनि सङ्घर्ष होला नि त, यत्रो सङ्घर्ष होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त। होइन प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मधेसी दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँलाई भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है। म मिलाइदिन्छु ल। सुन्नु न, हजुर यसरी जस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुराहरू हजुर यत्रो बारे यसरी कसले दिनु यहाँ यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ। अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने।
भन्ने हाम्रो। तर फर्स्टमा त हामीले संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गरियो होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामीले धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ बोलाएको क्या, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडियाले बोलेको थिएँ नि। किन यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको हुन्छ सबै यो बनाउनु पर्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिनेको थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो छैन त्यस्तो स्वभाव। हामी नेपालको, मैले त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किनभने भोलि बिहानसम्म त उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भन्दै सरकार फेरि हल्छ है, फेरि नै रहन्छ।
ताली बजाऊ, ताली बजाउनु कुरामा ताली बजाऊ।
जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, मैले चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्छ, परिवर्तन हुन्छ, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको पनि आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले पनि धेरै याद होइन गर्नु भएको छ।
हामी पनि आन्दोलनमा गएको छौँ है सर। मेरो एउटा प्रश्न नि, तपाईँले आज एक दिन भयो,
मेरो प्रहरी, मेरो मिडियाको साथीहरू त, मेरो मिडियाको साथीहरू सुन्नु न एकैछिन, हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनुपर्छ आनन्द।
अब रोक्नुहोस्, एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस्
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ, प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नुहोस्, कहाँसम्म पुगेछ हजुर भन्नु न, मलाई कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किदिन्न, म निस्किन होइन
कतिजना मान्छे मर्नु पर्यो?
मार्दैन। एकछिन यसको सल्युसन छ गाइस, गाइस गाइस, तपाईँले आउनु होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँ
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा 72 वर्ष 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ?
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन यस्तो गर्नुहोस् तपाईँ, होइन
70 वर्षको
सबैजना मिलेर पत्रकार गरेको होइन, होइन भन्नुहोस् न, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो,
6 महिना सुरुवात परिमार्जन गर्न सफल भएन।
सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
प्रश्न सोध्न दिन्छ, बुवालाई बोल्न दिनु, शान्त तरिकाले प्रश्न सोधिदिनु न।
किनदेखि हामी गएको छैनौँ त, हामी गएको हो कि होइन? हो कि होइन? हामी गएको सबै मिडियाको योगदान कसैले दिएको छैन। हामी पनि गोलीको अगाडि हिँडेछौँ, हामी पनि गोली खान हामी पनि गोली खान हिँडेको छौँ। हामीले पनि ज्यानको बाजी मारेर काम गरेका छौँ। हाम्रो योगदान कदर हुँदैन, कदर हुँदैन।
होइन होइन होइन
तानाशाही प्रवृत्ति अहिले हुँदैछ। पत्रकारलाई हप्काइन्छ, रिपोर्टिङ गर्न गएको पत्रकारलाई हप्काइन्छ।
होइन होइन होइन, दाजु दाजु दाजु,